नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग हुनुहुन्छ डाक्टर अर्जुन कार्की। डाक्टर अर्जुन कार्की उहाँ प्रोफेसर हुनुहुन्छ र एउटा विज्ञ पनि हुनुहुन्छ र पाटन स्वास्थ्य प्रतिष्ठानको भूतपूर्व उपकुलपति हुनुहुन्छ। उहाँ एउटा फोक्सो रोग विशेषज्ञ र वरिष्ठ चिकित्सक र यो चाहिँ नि विभिन्न आयोगहरूमा पनि अहिले चाहिँ नि माथेमा आयोगमा उहाँले काम गर्नुभयो सदस्यको रूपमा। त्यस्तै गरिकन यो नेपाल सरकारले यो चिकित्सा आयोगको जुन अवधारणा ल्याएको छ त्यसमा पनि उहाँ सदस्य हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले हामी डाक्टर अर्जुन कार्कीलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, भर्खरै चाहिँ नि यहाँ एउटा बहस चलिरहेको छ। यो बहस चाहिँ नि यो मनमोहन स्मृति स्वास्थ्य प्रतिष्ठान जुन चाहिँ नि मनमोहन स्मृति मेडिकल कलेजको रूपमा ल्याउनु खोजिएको थियो र त्यसलाई चाहिँ नि इन्स्टिच्युट अफ मेडिसिनका विज्ञहरूले तपाईँहरूको पूर्वाधार पुगेको छैन, यो मेडिकल कलेजको लागि पूर्वाधार पुर्याउनुहोस् अनि मात्रै तपाईँहरूले स्वीकृति पाउनुहुन्छ भन्ने चाहिँ नि खालको चाहिँ कुरा भएको थियो। त्यसलाई चाहिँ नि यो अलिकति त्यसलाई बाइपास गरेर राजनीतिक दबावको भरमा चाहिँ यो यसलाई चाहिँ प्रतिष्ठान बनाउने, यो मनमोहन स्मृति स्वास्थ्य प्रतिष्ठान बनाउने भनेर विधेयकको रूपमा चाहिँ लगिएको छ। यसमा विभिन्न यो विज्ञहरूको बिचमा चाहिँ नि बहस चलिरहेको छ। यो चाहिँ नि विज्ञहरूलाई अलिकति इग्नोर गर्ने काम भयो र चाहिँ राजनीतिक दबावको भरमा पार्टीगत स्वार्थको रूपमा यसलाई चाहिँ नि कमाउने हिसाबले यो कानुन बनाउन खोजियो। यो यस्तो कुराहरू चाहिँ नि विज्ञहरूको बिचमा चाहिँ चलिरहेको छ, खास गरिकन चिकित्सा विज्ञहरूको बिचमा चलिरहेको छ। डाक्टर साहबलाई के लाग्छ यसमा चाहिँ नि आफ्नो एउटा धारणा के छ बताइदिनुहोस् न।
होइन, अब अहिले हामीले माथेमा आयोगकोमा यसको बारेमा धेरै हामीले गहिरो रूपले नै विश्लेषण र चाहिँ छलफल गरेका थियौँ। त्यसमा चाहिँ मुख्य कुरा दुईटा कुराहरू आएको छ। नम्बर एक कुरा चाहिँ के भनेदेखि हाम्रा जति पनि चिकित्सा शिक्षा सम्बन्धी निकायहरू छन्, चिकित्सा शिक्षा निकायको चाहिँ एउटा विशेषता भनेको के भने त्यहाँ अस्पतालहरू पनि हुन्छ, चाहिन्छ। त्यसको स्वास्थ्य सेवा चाहिँ प्रवाह गर्ने पनि एउटा जिम्मेवारी त्यसको हुन्छ। त्यसकारण उपत्यकामा मात्रै त्यो सबै कुराहरू चाहिँ केन्द्रित हुँदाखेरि स्वास्थ्य सेवा पनि यी मात्रै केन्द्रित हुने भयो, एउटा भौगोलिक समानता चाहिँ नहुने भयो, एउटा विकासको अवधारणाले पनि। त्यसकारण एउटा चाहिँ काठमाडौँमा केन्द्रित हुनु हुँदैन भन्ने नै हाम्रो मान्यता रह्यो। दोस्रो कुरा भनेको चाहिँ यो डाक्टरहरूको अहिले उत्पादन देशमा जुन रफ्तारमा भइरहेको छ त्यसले गर्दाखेरि अब आगामी 15 वर्ष जतिमा चाहिँ त हामी कहाँ 15-20 हजार डाक्टरहरू चाहिँ बेकार हुने, उनीहरूले चाहिँ जागिर नपाउने खालको चाहिँ परिस्थिति हुने भन्ने कुरा चाहिँ त्यो हामीले प्रक्षेपणको एउटा हिसाब किताब गर्दाखेरि त्यो निक्लिएको छ। बाहिर जाने डाक्टरहरूलाई पनि समेटेर त्यो समीकरणहरू हेर्दाखेरि त्यस्तो भएको हुनाले कि चाहिँ हामीले भन्नु पर्यो अब डाक्टरहरू चाहिँ उत्पादन भएपछि त्यो भोलि ट्याक्सी ड्राइभर भएर जीविका उपार्जन गर्छ भने पनि गरोस्, हामीलाई मतलब छैन भनेर चाहिँ राज्यले त्यस्तो खालको नीति अवसरण गर्नु पर्यो। होइन, त्यत्रो लामो पढाइ पछाडि उसले चाहिँ जुन किसिमको एउटा प्राविधिक ज्ञान र सिप हासिल गर्छ त्यसको चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्ने कुरामा उसको सशक्त र सक्रिय भूमिका हुनुपर्छ र त्यसको लागि हामीले ठाउँ दिन सक्नुपर्छ भन्ने अवधारणामा जाने हो भने चाहिँ अहिले जसरी उत्पादन भइरहेको छ त्यसमा चाहिँ हामीले एकदमै कठोरतापूर्वक नियन्त्रणमुखी नीति नै हामीले अवलम्बन गर्नुपर्छ। त्यसमा दुईटा कुरा अर्को विकल्प चाहिँ छैन भन्ने कुरा नै हामीले त्यहाँ भनेका छौँ र अहिले पनि आज पनि वास्तविकता चाहिँ त्यही नै हो।
तर यो विधेयकको रूपमा चाहिँ प्रस्तुत भइसकेको छ, अहिले छलफलको विषय बनिरहेको छ संसदमा। अब यस्तै हो भने त विज्ञहरूले तपाईँहरूले जुन भन्नुभयो एउटा एक्सपर्टको रूपमा जुन धारणाहरू राख्नुभयो त्यसलाई चाहिँ नि बाइपास गर्ने काम त भयो। गोविन्द केसीले पनि यसलाई चाहिँ नि उठाएको थियो के अरे। त्यसपछि यो माथेमा आयोगमा डाक्टर साहब आफै पनि हुनुहुन्थ्यो होइन। तपाईँले भनिएको कुरा जुन छ त्यसमा त सुनवाई भएको जस्तो भएन। अहिले जुन रूपमा त्यो दलबल त अब एमालेको अथवा काङ्ग्रेसको मैले सांसदहरूसँग सरसर्ती कुरा गर्दाखेरि मोटामोटी यो पास हुने जस्तो चाहिँ बुझेको छु।
अब एमाले काङ्ग्रेसको सांसदहरूले त खोइ हाम्रो चाहिँ नि यो दलमा छलफल भएको छैन, यसलाई चाहिँ नि हामीले विस्तृत रूपमा अध्ययन गरेका छैनौँ, तर मोस्ट प्रोबेबली यो पास हुन सक्छ भन्ने किसिमको कुरो चाहिँ देखियो। अब यसबाट के हुन्छ भनेदेखि विज्ञहरूले भन्दै गर्छन्, तर अब यो हामी भनेको त कानुन बनाउने हो भन्ने किसिमको यो मनस्थिति जस्तो पनि देखिने भयो। अब यो जिसका लाठी उसका भैँस भने जस्तो कानुन आफै बनाइन्छ। यो राजनीति गर्ने मान्छेले नि, राजनीति गर्ने मान्छेले यो एक किसिमको यो व्यापार व्यवसायतिर पनि आकर्षण भएको हो कि भन्ने पनि देखिन्छ नि। डाक्टर साहबलाई लाग्दैन यो
होइन, त्यो त त्यसमा त केही हामीले जगजाहेरै कुरा हो, यसमा त अब हामीले धेरै छलफल गरिरहनुपर्छ जस्तो लाग्दैन। अब यहाँले अहिले जे प्रश्न सोध्नुभयो नि त्यति मात्रै होइन, जो मान्छेहरू त्यो चाहिँ संस्थाको प्रस्तावक हुनुहुन्छ त्यो उहाँहरू चाहिँ त्यो समितिमा पनि उहाँहरू नै हुनुहुन्छ। आफू बसेको समितिबाट आफूले चाहिँ थालनी गरेको संस्थाको प्रवर्धनको निमित्त आफै बसेर चाहिँ नीति निर्णय गर्ने भन्ने कुरा चाहिँ त्यो जुन हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्छौँ त्यो त प्रत्यक्ष छ। यसमा चाहिँ कुनै पनि अरू देशमा यस्तो हुँदैन। आफ्नो समेत लगानी परेको चाहिँ कुनै निकायहरू, कुनै चाहिँ बन्द व्यापारहरू, कुनै किसिमको चाहिँ आयोजनाहरू छन् भनेदेखि त्योसँग चाहिँ सम्बन्धित नीतिहरू, नियमहरू, निर्णयहरू लिँदाखेरि चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हुनाले आफू चाहिँ त्यसमा सहभागी नै हुनुहुँदैन।
नैतिकताको प्रश्न
नैतिकताको प्रश्न हुन्छ, यो आचार संहिताको प्रश्न हुन्छ। विधायिकाहरूको चाहिँ धर्म त के हो भनेपछि राष्ट्रिय रूपमा समग्र नेपाली जनताको सर्वोत्तरी हितमा चाहिँ के चाहिँ गर्नु उपयुक्त हुन्छ भन्ने कुरा पनि उनीहरूले गर्ने। तर यहाँ के भइदियो भनेदेखि चाहिँ त्यो विधायिका पनि आफै, निर्णयकर्ता पनि आफै, नीति निर्माता पनि आफै र व्यापारलाई प्रवर्धन गर्ने पनि आफै। यो बहुत विचित्रको स्थिति छ कि अहिले।
नेसनल स्तरमा त नेसनल स्तरमा राष्ट्रिय स्तरमा हेर्ने हो भने प्रतिष्ठान त हाम्रो चाहिँ नि न्याम्स छ होइन, वीर हस्पिटल आफै एउटा प्रतिष्ठान भयो, स्वास्थ्य विज्ञान प्रतिष्ठानै भयो। Patan academy of health sciences स्वास्थ्य विज्ञान प्रतिष्ठान छ राष्ट्रिय स्तरको, बीबीकेआइएच धरानमा प्रतिष्ठान छ। यिनीहरूलाई चाहिँ नि पोलिटिकल पार्टीहरूले यसलाई अन गर्नुपर्ने, राष्ट्रिय स्तरको यो हाम्रो छँदैछ भनेर चाहिँ अन गर्नुपर्ने, जबकि यो काठमाडौँमा त्यसै पनि प्राइभेट मेडिकल कलेजहरूको कन्सन्ट्रेसन पनि छ, सरकारी मेडिकल कलेजहरूको कन्सन्ट्रेसन पनि धेरै देखिन्छ, अलरेडी सेचुरेटेड अवस्थामा छ। अब सुदूरपश्चिमाञ्चल अथवा पूर्वाञ्चल अथवा मध्य पश्चिमाञ्चलमा चाहिँ नि यो सामान्यतया उपचार चिकित्सा सेवा चाहिँ नभएको अवस्था छ। मोटामोटी हेर्दाखेरि चाहिँ डाक्टर साहबले एग्री गर्नुहुन्छ होला, जस्तो 95% of the doctors population they are living in Kathmandu city होइन, काठमाडौँ एन्ड अर्बन सिटी भन्न विराटनगर
सहर केन्द्रित छन्,
सहर केन्द्रित छन्। जबकि टोटल पपुलेसनको मोर देन 80% of the population, 80% भन्दा बढी जनसङ्ख्या त जिल्लातिर बस्छन्, जहाँ चाहिँ ग्रामीणमा बस्छन्, जहाँ चाहिँ नि चिकित्सा सेवा चाहिँ छँदै छैन, नगण्य छन्।
गाउँमा, ग्रामीण भेगमा नगन्य।
एग्रिकल्चर इन्जुरीहरूदेखि लिएर सामान्य इलनेसदेखि मान्छेहरू मरिरहेका छन्। हेलिकप्टरमा चाहिँ नि मान्छेले यहाँ काठमाडौँसम्म ल्याउनु पर्ने अवस्था छ, घरखेतहरू बेच्नुपर्ने अवस्था छ। घरखेत बेचिसकेपछि त्यो क्याटास्ट्रोफिक मेडिकल ट्रिटमेन्ट भनेर चाहिँ उनीहरू फुटपाथमा पुगिरहेका छन्। अब यसलाई चाहिँ नि यो चिकित्सा सेवालाई विस्तार गर्नुपर्ने अवस्थामा यो बलमिचाइ जस्तो भएको कारणले अब यसलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि यो बोल्ने बाहेक त अरू केही उपाय छैन होला डाक्टर साहब, के छ यसमा चाहिँ डाक्टर साहब?
होइन, यसमा चाहिँ अब हामीले आफ्नो ब्रह्मले देखेको कुरा बोल्ने हो होइन, यो चाहिँ नि सिद्धान्तनिष्ठ भएर र एउटा वस्तुनिष्ठ भएर बोल्ने कुराहरू हो। अघि नै चाहिँ नि हाम्रो जनसङ्ख्याको प्रक्षेपण र हाम्रो चाहिँ डाक्टरको प्रक्षेपणको कारणले गर्दाखेरि अहिले कुनै पनि एउटा तर्कसम्मत ढङ्गले हेर्दाखेरि डाक्टरको उत्पादनमा चाहिँ हामीले अलिकति बढाउने होइन कि घटाउँदै गइएन भने हामी ठुलो एउटा सङ्कटमा पर्छौँ।
क्वालिटीको पनि इस्यु होला।
क्वालिटीको पनि प्रश्न छँदैछ। अब दोस्रो कुरा, अहिले अर्को कुरा पनि यहाँ मिसाउनु पर्ने कुरा चाहिँ त्यो प्रस्तावित जुन चाहिँ मस्यौदा थियो मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको, त्यसमा चाहिँ त्यो सहकारीहरूकै चाहिँ नियन्त्रण हुने र एक प्रकारको भन्दाखेरि अघोषित रूपमा चाहिँ त्यो नाफामुखी प्रकृतिको खालकै चाहिँ प्रतिष्ठान भनेर चाहिँ त्यतिखेर चाहिँ पेश भएको थियो। अब त्यसमा चाहिँ हामीले त्यतिखेर पनि भनेको के भनेदेखि एउटा प्रतिष्ठान अथवा विश्वविद्यालय भनेको चाहिँ र एउटा कलेजको बिचको भिन्नता भनेको के हो भनेदेखि विश्वविद्यालय अथवा प्रतिष्ठानले चाहिँ यो कोर्सहरू सञ्चालन गर्ने मात्र होइन, त्यसको चाहिँ जाँच दिएर त्यसलाई चाहिँ उपाधि पनि प्रदान गर्न सक्ने उनीहरूसँग विश्वविद्यालय अथवा प्रतिष्ठान उनीहरूसँग चाहिँ त्यो अख्तियारी हुन्छ।
विश्वविद्यालय को काम।
कलेजमा चाहिँ त्यो अख्तियारी हुँदैन, त्यसकारण नै उनीहरूले अरूसँग सम्बन्ध लिनुपर्ने हो। त कुनै चाहिँ एउटा उपाधिहरूसम्म दिन सक्ने खालको चाहिँ अख्तियारी लिएको संस्था नाफामुखी ढङ्गले चलाउने खालको चाहिँ जुन प्रस्ताव आएको छ, अब त्यसलाई पनि चाहिँ यत्तिकै रूपमा पास गरिदिने लाइनमा जाने हो भने चाहिँ हाम्रो देश चाहिँलाई एउटा चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण स्थिति हुन्छ भन्ने कुरा चाहिँ आफूलाई चाहिँ एकदमै जान्ने सुन्ने भन्ने चाहिँ हाम्रो सांसदहरूले यो कुरा बुझ्नुपर्ने हो। हगि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू जतिको हरेक विषयमा उहाँहरू जतिको ज्ञाता अरू छैनन् भने जस्तो खालको चाहिँ उहाँहरूबाट अभिव्यक्तिहरू आउँछन्। त यसमा चाहिँ राष्ट्रको समग्र हित र चाहिँ जनताहरूको सर्वोपरि हितमा एकदमै वस्तुनिष्ठ ढङ्गले उहाँले आफ्नो ब्रह्मलाई साँची राखेर उहाँहरूले चाहिँ सही निर्णय लिनुहोला भन्ने चाहिँ अब हामी आशा गरौँ।
फेरि पार्टीगत रूपमा पनि एउटा पार्टीले चाहिँ आफ्नो प्रतिष्ठान चाहिने स्वास्थ्य प्रतिष्ठान एउटा चाहिँ अहिले एमाले लगाएको छ, भोलि काङ्ग्रेसले, पछि माओवादीले, यसरी चाहिँ नि आफ्नो आफ्नो पार्टीगत प्रतिष्ठान खोज्दै जाने हो भने त नेपाल कति टुक्रा हुने हो, के हुने हो, यो कुरामा पनि एउटा चाहिँ नि इस्यु त रह्यो नि।
त्यही त हाम्रो चाहिँ यो प्राज्ञिक संस्थाहरू खास गरिकन चाहिँ प्राविधिक क्षेत्रको प्राज्ञिक निकायहरू खडा गर्ने, स्थापना गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा नै हाम्रो राष्ट्रिय आवश्यकताले त्यसलाई खोजेको छ कि छैन, राष्ट्रिय आवश्यकता अनुरूप चाहिँ खडा गर्नुपर्ने स्थिति हो भने गर्न पनि पर्यो, राष्ट्रले लगानी पनि गर्नु पर्यो।
निर्देशन।
होइन त्यो आवश्यकता अनुरूप छैन, यहाँ अहिले नै भएकैले चाहिँ यहाँ छ्याप्ती भइसक्यो भनेदेखि त्यतापट्टि जानु उपयुक्त त हुँदै होइन। त्यसमाथि प्रतिष्ठानको तहमा आउने संस्थाहरू नाफामूलक ढङ्गको अलिकति अघोषित रूपमा त्यहाँ प्रश्न चाहिँ हामी नाफा रहित छैनौँ भनेर चाहिँ नभनिकन अहिले जसरी प्रस्तावित भएको छ त्यसलाई पास गर्ने हो भने त यसले चाहिँ के भनेदेखि अब सबै हाम्रो उच्च शिक्षाको चाहिँ क्षेत्र नै लथालिङ्ग र भताभुङ्ग हुनेपट्टि जानुभन्दा बाहेक अर्को हुन सक्ने चाहिँ हामीले अपेक्षा गर्नु चाहिँ बेकार हुन्छ।
त्यस्तै गरिकन यदि यो मानिलिउँ पास गरिहाल्यो, यसलाई चाहिँ नै मनमोहन स्मृति स्वास्थ्य प्रतिष्ठानको रूपमा आयो र काठमाडौँमा स्थापना भयो भनेपछि मेन पावर त्यसै पनि काठमाडौँमा कन्सन्ट्रेटेड छन्। गाउँ गाउँका यो एक दुई चारजना चाहिँ नि चिकित्सकहरू पनि विज्ञहरू जुन बसेर सेवा दिइरहेको तिनीहरू पनि तानिने भए, त्यतिले पनि मेन पावर नपुग्ला भनेपछि काठमाडौँको जुन अहिलेको यो दयनीय हालत छ नि र बाहिरको चाहिँ नि जुन अर्बन रुरल डिभाइड छ, एक किसिमको गाउँ र सहरमा जुन यो चिकित्सा सेवाको भिन्नता छ धेरै बढ्ने भयो, खाटल त झन् बढ्ने भयो।
हो,
त्यो कुरालाई पनि उहाँले चाहिँ नि
त्यो सही कुरा हो। त्यसमा चाहिँ अब हामीले अलिकति एउटा न्यायिक दृष्टिकोणले हेर्ने हो भने हाम्रो सरकारी यन्त्रमा बसेर जसले चाहिँ हिजो यो आशय पत्रहरूलाई दायाँ बायाँ केही नहेरिकन राष्ट्रको हित, राष्ट्रको चाहिँ आवश्यकतालाई पुरै रूपमा चाहिँ व्यवस्था गरेर जसरी चाहिँ बाँडियो, त्यसले गर्दाखेरि पनि यो सिर्जित एउटा चाहिँ जटिलता पनि हो यो शिक्षा मन्त्रालयले होइन।
त्यो शिक्षा मन्त्रालयमा।
जस्तो त्यो बाँड्दाखेरि नै सम्बन्धन कसले दिने हो, यो चाहिने हो कि नचाहिने हो, यो चाहिँ आवश्यक हो कि होइन, यही ठाउँमा नै बढी भइसक्यो कि यो चाहिँ अरू ठाउँमा पो जान दिनुपर्ने हो कि भन्ने कुरामा अलिकति गम्भीरतापूर्वक विचार गरेर दिनु पर्थ्यो। अब अहिले उनीहरूले एक पक्षीय मान्छेहरूको भनाइ के रह्यो भनेदेखि सरकारले दिने बेलामा चाहिँ हामीले लु खोला भनेर चाहिँ हामीले अनुमति दिने लिखित रूपमा, हामीले त्यो लिखित रूपमा चाहिँ अनुमति पाएको हुनाले नै हामीले चाहिँ लगानी गऱ्यौँ यत्रो। अहिले बिचमा आएर चाहिँ हामीलाई अलपत्र पार्नुहुन्छ भन्ने पनि तर्क एकदम जोरदार रूपमा आएको छ होइन। त्यसमा फेरि अलिक दम पनि छ, त्यो चाहिँ फेरि त्यो कानुनी राज्यमा हामी सबैको विश्वास भएको हुनाले गर्दाखेरि सरकारले औपचारिक रूपमा नै अनुमति दिएर चाहिँ बिचमा पुगेर चाहिँ त्यो एउटा निकास नदिकन त्यतिकै अलपत्र पार्नु हुन्छ भन्ने कुरामा त हामीहरू कसै पनि सहमत हुन सक्दैनौँ। तर अलपत्र नपार्ने कुरामा यी वस्तुनिष्ठ कुराहरू चाहिँ जुन एउटा माथिमा आयोगले पनि प्रष्ट रूपमा चाहिँ भनिसकेको हो, त्यो तथ्य र तर्कको आधारमा त्यसलाई व्यवस्था गरेर चाहिँ अघि यहाँले भन्नुभएको जस्तै त्यो जसको लाठी उसको भैँस भने जस्तो गरिकन जुन र त्यो पनि नाफामूलक ढङ्गले जुन लाने प्रयत्न भइरहेको छ त्यो चाहिँ मेरो विचारमा यो राष्ट्रको हितमा छ भन्ने लाग्दैन। यसलाई चाहिँ नाफामूलक संस्थाको रूपमा र अन्य प्रतिष्ठानहरू जसरी स्थापना भएका थिए, जुन मापदण्डमा स्थापित भएका थिए, जुन चाहिँ कानुनी प्रावधान अन्तर्गत चाहिँ भएका थिए र जसरी उनीहरूको चाहिँ सञ्चालन प्रक्रिया र त्यसको गभर्नेन्स जस्तो ढङ्गको अहिले एउटा स्थापित मान्यता छ, त्योभन्दा बाहिर गएर चाहिँ यो गर्नु त राष्ट्रको हितमा हुँदैन।
अब अलिकति विषयलाई अर्कोतिर मोडौँ। डाक्टर साहब चाहिँ नि यो चिकित्सा विज्ञान आयोगमा पनि हुनुहुन्छ, शिक्षा आयोग, चिकित्सा शिक्षा आयोगमा पनि।
चिकित्सा शिक्षा आयोग
अब यसमा चाहिँ के कस्तो काम भइरहेछ र अहिलेसम्मको अपडेट के छ डाक्टर साहब अलिक ब्रिफली?
होइन, हामीले चाहिँ अब यो चाहिँ त चिकित्सा शिक्षा आयोग अथवा त्योभन्दा अगाडि माध्यम आयोगको गठन हुँदाखेरि यो मनमोहनको कुरालाई नै दृष्टिगत गरेर चाहिँ बनाइएको थिएन। अहिले चिकित्सा शिक्षाको क्षेत्रमा देशभित्र जुन किसिमको एउटा विकृति र विसङ्गतिहरूको चाहिँ एउटा थुप्रो लगाएर बसिरहेको छ, क्वालिटीको गुणस्तरीयताकोमा त्यति ध्यान दिनु नपर्ने, जति बढी विद्यार्थी भर्ना लियो त्यति चाहिँ फिस उठाएर चाहिँ आफ्नो खल्ती भर्न पाइन्छ भन्ने आशयद्वारा प्रेरित भएर सङ्ख्या फटाफट बढाउने, मेडिकल काउन्सिलमा भएका मान्छेहरूलाई पनि त्यहाँ केही तरिकाले चाहिँ चलखेल गरेर पनि हुन्छ भने पनि त्यो आफ्नो भौतिक पूर्वाधारहरू, जनशक्तिको चाहिँ पूर्वाधारहरू पुरा नभइकन पनि त्यहाँबाट चाहिँ स्वीकृति दिलाउने जस्ता खालका विकृति र फी एउटा कुनै मापदण्ड बिना जति उठाउन सक्यो जति बढी त्यति चाहिँ उठाउन पाइने भन्ने खालको जुन विकृतिहरू छ नि, तिनलाई नै एउटा चाहिँ दूरगामी दृष्टिकोणले उचित ढङ्गले सम्बोधन गर्नुपर्छ भनेर चाहिँ त्यो माध्यम आयोगले पनि आफ्नो सिफारिस दिएको थियो।
मापदण्ड।
त्यो सिफारिसले चाहिँ के भन्यो भनेदेखि अलिकति चाहिँ यसलाई दीर्घकालीन रूपमा नै सम्बोधन गर्नको लागि एउटा उच्च स्तरीय शक्ति सम्पन्न चिकित्सा शिक्षा आयोग चाहिँ गठन हुनुपर्दछ। त्यसले नै यो विद्यार्थी भर्नाकादेखि लिएर फिसका कुरादेखि लिएर सिटका कुराहरू र गुणस्तरीयताका कुराहरूलाई चाहिँ त्यसले समग्र रूपमा नै त्यसले राष्ट्रिय आवश्यकता अनुरूप सम्बोधन गर्ने खालको नीति र एउटा चाहिँ नियमनहरू गरोस् भन्ने चाहिँ त्यसको आशय थियो। तिनै आशयलाई पक्रेर हामीले चाहिँ यो क्षेत्रसँग सम्बन्धित विभिन्न चाहिँ निकायहरू, प्राज्ञिक निकायहरू, प्राज्ञिक चाहिँ व्यक्तित्वहरूसँग छलफल गरेर एउटा चाहिँ अहिले हामीले मस्यौदा चिकित्सा शिक्षा ऐन भन्ने मस्यौदा चाहिँ 2073 अहिले हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ बुझाएका छौँ। त्यो चाहिँ अब एक महिना जति नै भइसक्यो है। अब हाम्रो नेपालमा चाहिँ अलिकति काम फटाफट हुने अलिकति अझै सुरुवात भइसकेको छैन। दोस्रो चाहिँ नि अब यहाँ यो संविधानबाट आइसके पछाडि सुनवाई समितिको चाहिँ त्यो नियम सियम बनाउने कुरा मात्रै यति लफडा भइरहेछ भने हाम्रो कुराहरू चाहिँ त्यो तदारुकताका साथ फटाफट भइहाल्छ भनेर हामीले आशा गऱ्यौँ भने अलिकति त्यो त्यति वस्तुवादी हुँदैन होला। तर हामी सबैले प्रयत्न गर्नुपर्ने कुरो के छ भनेदेखि चिकित्सा शिक्षामा भएको जुन लथालिङ्गपना छ, विकृतिहरू विसङ्गतिहरू छ, त्यसमा चाहिँ अहिलेको समकालीन समस्याहरू भविष्यमा चाहिँ सर्न नपाओस्, तिनीहरूको उचित सम्बोधन होस् र दीर्घकालीन रूपले चाहिँ सम्बोधन हुनेको लागि त्यो ऐन जुन प्रस्तावित भएको छ त्यसको चाहिँ यथासम्भव संसदले आफ्नो छातीमा हात राखेर ती चाहिँ यिनीहरूले अनुमोदन गरिदिउन् भन्ने चाहिँ हाम्रो आशा छ।
तर त्यो चाहिँ पेश भएको छैन, त्यो चाहिँ पेश हुनै बाँकी छ। त अर्को त्योभन्दा अगाडि चाहिँ नि यो मनमोहन स्मृति स्वास्थ्य प्रतिष्ठानको अगाडि गयो त होइन, जानुपर्ने त तपाईँहरूले पेश गरेको जुन छ यो त्यो चाहिँ नि कानुन भएपछि त्यसको आधारमा अरू खोल्ने कुराहरू हुनुपर्ने।
हो हुनुपर्ने। अब त्यो चाहिँ नि त नेपाल सरकारले पहिला पनि चाहिँ यो आफ्नो प्रतिबद्धता जनाइ पनि सकेको हो, पहिलाको योभन्दा अघिल्लो सरकारकै पालामा। तर अब हुन सकेन। अहिले त क्याबिनेटमै गएर अड्किया छ हाम्रो मस्यौदा त। अब त्यो आयो भनेदेखि झन् हामीलाई चाहिँ नियन्त्रित अवस्थामा पुग्छौँ, त्यस कारण यसलाई चाहिँ नआउँदै यसलाई फुस्काइदिइहालौँ भन्ने आशयले पनि काम गरे हुन सक्छ होइन।
त्यही नै देखिन्छ यहाँ।
त्यस कारण चाहिँ नि यो देशको भाग्य निर्माताहरू, हामी यो देशको नीति निर्माताहरू भन्ने जो साथीहरू त्यो जिम्मा लिएर चाहिँ बस्नु भएको छ, एउटा जनादेश बोकेर त्यहाँ पुग्नु भएको छ। उहाँहरूले भोलि, उहाँहरूलाई पनि इतिहासले चाहिँ भोलि मूल्याङ्कन गर्नेछ उहाँले कति इमान्दारितापूर्वक, कति चाहिँ विवेकशील भएर यस्ता खालका दूरगामी असर पर्ने खालका चाहिँ निर्णयहरू, नीतिहरू, ऐनहरू चाहिँ पास गर्ने अथवा पास नगर्ने भन्ने कुरामा चाहिँ उहाँले विवेक पुर्याउनु हुनेछ भन्ने हामी आशा गरौँ।
तर अब राजनीति गर्नेहरूलाई पैसा चाहिन्छ, त्यसकारण चाहिँ पैसा कमाउने बाटोहरू यो खोजेको देखिन्छ। यो जो यथार्थमा यो राम्रो त होइन, यसले राम्रो ट्रेन्ड पनि दिँदैन। र तैपनि अब हामीले एउटा डाक्टर साहबहरू जस्तो हुन्छ, प्राज्ञिक क्षेत्रका बौद्धिक मान्छेहरूले यो कुराहरू त राख्नुहुन्छ, जस्तो देशको भलाइको, जनताको भलाइ केमा छ र चाहिँ नि साँच्चीको एकदमै प्याट्रोटिक भएर, राष्ट्रवादी भएर हामीले हेर्नुपर्ने चाहिँ नि प्राज्ञिकहरूले हेर्ने कुरो छँदैछ र हामीले भन्ने कुरो पनि भनिरहनुपर्छ। तर अब सुन्ने र नसुन्ने कुरा उहाँहरूको हो। अब यो एउटा चाहिँ नि ग्रामीण क्षेत्रका यो चिकित्सा सेवा जुन हालत छ अहिलेसम्मको, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट गरिने जुन स्वास्थ्य सेवा छ त्यसलाई चाहिँ बढी प्रोमोटिभ प्रिभेन्टिभ रूपमा मात्रै हेर्ने गरिएको छ। जस्तो अस्पतालहरू अथवा त्यसमा खास गरिकन मेडिकल सेक्टरका भनौँ न क्युरेटिभ सर्भिसहरू चाहिँ अलिकति गुणस्तरीय चाहिँ छैन, किनभने त्यहाँ ह्युमन रिसोर्सेसको कुराहरू भयो, त्यहाँ ह्युमन रिसोर्सेसहरू नहुने, दक्ष चिकित्सकहरू नहुने, औजार उपकरण नहुने, यो अवस्थाले गर्दाखेरि चाहिँ चिकित्सा सेवा चाहिँ निकै तल परेको देखिन्छ। गुणस्तरको हिसाबले मात्र होइन कि एक्सपान्सन पनि राम्रोसँग भएको छैन। यसमा डाक्टर साहबले चाहिँ के सजेसन दिनुपर्ने कुराहरू चाहिँ के छ चिकित्सा सेवा विस्तारको लागि, खास गरिकन यो ग्रामीण भेगमा जो जहाँ चाहिँ धेरै जनसङ्ख्या बस्नुहुन्छ, यसमा के एउटा चाहिँ आफ्नो एक्सपर्ट
होइन, त्यसमा चाहिँ अब अलिकति यो हामीले पहिलेदेखि नै छलफल गर्दै आएको विषय हो। अब अहिले त नेपाल सरकारले 2 वर्ष अगाडि चाहिँ युनिभर्सल हेल्थ कभरेज भनेको मतलब चाहिँ नि सबैले स्वास्थ्य सेवा पाउने भन्ने चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले पनि अनुमोदन गरिसकेको नीतिलाई अङ्गीकार गरेको छ। त्यो भनेको अघि यहाँले भन्नुभएको जस्तै देशको जनसङ्ख्याहरू जहाँ बहुसङ्ख्यक जनसङ्ख्याहरू बसोबास गर्छन् त्यो ठाउँमा चाहिँ र अझ विशेष गरिकन भन्यो भने नेपालको अहिले भर्खरै जारी भएको संविधानले सबै नेपालीले चाहिँ एउटा गुणस्तरीय के अरे आधारभूत स्वास्थ्य चाहिँ उनीहरूको पाउने चाहिँ उनीहरूको अधिकार नै हो भनेर त्यहाँ नै चाहिँ स्पष्ट रूपले उल्लेख गरिसकेको समेतको सन्दर्भमा यो हामीले चाहिँ ग्रामीण भेगको स्वास्थ्य सेवाको पहुँचको दृष्टिकोणले पनि र गुणस्तरीयताको दृष्टिकोणले पनि यसलाई हामीले चाहिँ विकास गरेर लैजानै पर्छ।
स्वास्थ्य सेवा। हो।
त्यो उनीहरूको जनसङ्ख्या जनताहरूको अधिकारकै कुरा पनि भयो र त्यसको लागि चाहिँ हामीले नारा मात्रै दिएर हुँदैन।
हो।
यसको लागि आवश्यक पूर्वाधारहरूको विकासको लागि चाहिँ आवश्यक लगानी, जनशक्तिहरू। अब अहिलेसम्म चाहिँ हामीले खालि जिल्ला अस्पतालमा भन्यो, भर्खर चाहिँ मेडिकल कलेज सिध्याएर एमबिबिएस गरेको डाक्टरहरूलाई नै अधिकांश रूपमा चाहिँ पठाउने गरेका छौँ, त्यसले पनि पुग्दैन। त्यसमा अलिकति चाहिँ अहिले जुन हामीले यो एमडिजिपी भन्ने समेतको डिग्री गरेको, त्यो अलिकति धेरै विषयहरूमा चाहिँ अनुभव प्राप्त गरेको विशेषज्ञ डाक्टर साहब जो हुनुहुन्छ उहाँहरूकै नेतृत्वमा एउटा स्वास्थ्य चिकित्सा सेवा प्रदान गर्ने टोली, यो चाहिँ एकजना डाक्टरले गर्ने मात्रैले पनि पुग्ने पनि कुरो होइन। त्यसको लागि नर्सहरू पनि चाहियो, लेबोरेटरीमा काम गर्ने मान्छे पनि चाहियो, एक्सरेमा काम गर्ने मान्छे पनि चाहियो, प्रिभेन्टिभ प्रोभेन्टिभमा काम गर्ने मान्छे पनि चाहियो। भनेपछि यो सबैको चाहिँ एउटा सन्तुलित टोलीको विकासमा पनि सरकारले लगानी गर्नुपर्छ। अब संविधानमा लेख्थ्यो हाम्रो चाहिँ जिम्मेवारी सिद्धियो भनेर पन्छिने हो भनेदेखि यो हामीले पहिलाको र अहिलेको स्थितिमा केही परिवर्तन आउने कुरो भएन। त्यसकारण हामीले मिलाउनु पर्ने थुप्रै कुरा छ। एउटा लगानीमा मिलाउनु पर्ने छ, एउटा जनशक्तिलाई चाहिँ त्यहाँ उपयुक्त ढङ्गले परिचालन गर्ने कुरामा हामीहरूले गम्भीरतापूर्वक लाग्नुपर्ने कुरो छ। त्यहाँ कार्यरत मान्छेहरूको उनीहरूको पनि वृत्ति विकासको लागि स्पष्ट रूपले के नीति दिने भन्ने कुराहरू पनि छ। र त्यस्तै गरिकन अब रेफरल भनेर भनिन्छ, त्यहाँ नसकेको बेलामा चाहिँ हामीले कसरी बिरामीहरू अन्त पठाउने हो जहाँ त्योभन्दा उच्च स्तरीय विशेषज्ञ सेवाहरू चाहिँ उपलब्ध छन्। किनभने जिल्लामा गएर हामीले जतिसुकै सिपालु डाक्टर पठायौँ भने पनि त्यहाँको विभिन्न कारणको सीमितताले गर्दाखेरि सबै कुरो त्यहाँ गर्न सकिँदैन।
सकिँदैन।
तर मान्छेको चाहिँ व्यथाको कारणले, रोगको कारणले त उसलाई चाहिँ त्योभन्दा बढी उपकरण पनि चाहिने, विशेषज्ञता पनि चाहिने ठाउँको चाहिँ सेवाबाट चाहिँ मात्रै ऊ लाभान्वित लिन सक्ने अवस्था हुन्छ। भनेपछि रिफरलको जुन कुरा छ यसलाई पनि हामीले चाहिँ मिलाउनु पर्ने छ। यो चाहिँ त्यस कारण यसलाई चाहिँ अलिकति हामीले भन्दाखेरि इन्टिग्रेटेड रूपमा, यसलाई अलिकति एकीकृत रूपमा र समग्रताकै दृष्टिकोणले अलिकति उदार चित्तले यो ओठले चाहिँ बोल्ने भाषण मात्रै, भाषणबाजी मात्रै होइन कि व्यवहारिकै रूपमा चाहिँ स्रोत, साधन स्रोतको पनि परिचालन हुनु पर्यो।
कामले।
नीतिगत रूपमा पनि चाहिँ यो समीक्षा पनि हुनु पर्यो है। र त्यहाँ भएको मान्छेहरूलाई, काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको पुरस्कारको व्यवस्थाहरू, जसले खटेर काम गर्छ उसको पुरस्कार पनि हुनु पर्यो। जो ठगी ठगी चाहिँ उसको दरबन्दी चाहिँ त्यहाँ छ, तर चाहिँ तालिमको नाममा, अनेक कुराको नाममा कागसाज मिलाएर आफ्नो पहुँचवालाको भरमा चाहिँ जसले चाहिँ खालि ठगेरै हिँडेको छ, अब त्यस्तालाई चाहिँ हामीले कानुनी कारवाहीमा पनि ल्याउनुपर्छ। त्यो भएन भने काम गर्ने मान्छेले पनि उत्साह हुँदैन नि त। त्यस कारण यो चाहिँ हाम्रा चुनौतीहरू छन्, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहबले आफ्नो व्यस्तताको बावजुद आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब। अहिले अब हामी समयको पाबन्दीले गर्दा यहाँ हामीलाई छुट्नुपर्ने कुरा आयो। डाक्टर साहब, अन्त्यमा केही भन्न सके सर?
होइन, अहिले नेपाल जुन खालको चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिराखेको छ मुलुक, यहाँ सम्भावना र चुनौतीहरू दुइटैले चाहिँ पक्षहरू छन् हाम्रो सामु। त्यसो भएको हुनाले अहिले यही परिस्थितिमा हामीले अलिकति विवेकशील, आँटिलो भएर हाम्रो स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ र चाहिँ सशक्त पारेर चाहिँ हामी लैजानुपर्ने तपाईँ हाम्रो सबैको एउटा सामूहिक कर्तव्य र जिम्मेवारी हो। त्यो कुरामा चाहिँ हामीहरू हातेमालो गर्दै अगाडि बढौँ र आज यो स्टुडियोमा तपाईँले मलाई निम्तो दिएर अलिकति केही छलफल गर्ने मौका दिनुभएकोमा तपाईँलाई र तपाईँको चाहिँ यो टेलिभिजन परिवार सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकहरूको अगाडिमा पुर्याउने मेरा केही विचारहरू जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हाम्रो सामु हुनुहुन्थ्यो doctor Arjun Karki, professor doctor Arjun Karki. उहाँ पाटन एकाडेमी अफ हेल्थ साइन्सेसको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्व उपकुलपति पनि हुनुहुन्थ्यो र उहाँले हामीलाई आज महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यसमा चाहिँ नि उहाँलाई हामी धन्यवाद दिँदै यहाँहरूसँग पनि हामी बिदा हुँदैछौँ र अर्को सातासम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, धन्यवाद।